नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइनर्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी आसन्न फागुन 21 को निर्वाचनको माहौल र गत निर्वाचनको माहौल तुलना गर्दाखेरि के खालको फरक पाइन्छ भन्ने विषयमा केन्द्रित हुँदैछौँ र यो विषयमा हामी त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं भ्रष्टाचार एवं सुशासन मामिलाका विज्ञ डाक्टर दिपेश घिमिरेसँग संवाद गर्दैछौँ। संवादका दौरान तपाईँको कुनै जिज्ञासा भएमा हाम्रो भाइबर नम्बर 9805679928 अथवा हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा जुन अहिले यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ त्यहाँ यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। फागुन 21 गतिको निर्वाचन आउन आजको दिनबाट 60 दिन बाँकी रहेको अवस्थामा निर्वाचन आयोग आफै नै चुनावी माहौलबारे एक खालको अन्यलता प्रकट गर्दै आएको छ। यसै सन्दर्भमा सरकारी तर्फबाट हुनुपर्ने पहल र विगतका निर्वाचन र अहिले निर्वाचनलाई तुलना गर्दाखेरि के खालको फरक पाइन्छ र के कुराहरूमा चाहिँ सुधार भएर जानुपर्छ भन्ने विषयमा हामी केन्द्रित हुँदैछौँ र संवादका लागि सुशासन विज्ञ डाक्टर दिपेश घिमिरे हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर घिमिरे, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद रमेशजी।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
हजुर, हामीसँग समय आधी घन्टा भएको हुनाले अलिकति बृहतमा गहन छलफल गर्नुपर्ने हुन्छ। हामी अलिकति टु the point direct नै छलफल गरौँ। मैले यहाँलाई सुरुमै लागे 2079 सालको राष्ट्रिय स्तरमा भएको निर्वाचन र अहिलेको निर्वाचनमा तात्विक रूपमा किन माहौल कम भएको जस्तो देखिएको छ, यहाँले कसरी हेर्नु भएको छ?
वास्तवमा 2079 अझ त्योभन्दा अगाडि हामी 74मा पनि जान्छौँ भनेदेखि चाहिँ यो 74को निर्वाचनबाटै सुरु गर्यो भनेदेखि अलिक सहज हुन्छ कि जस्तो लाग्यो मलाई। 2074 सालमा खास गरी 72 सालमा आएको नयाँ संविधानपछि त्यो संविधान जारी भइसकेपछि त्यसको कार्यान्वयन गर्नको लागि भनेर गरिएको आम निर्वाचन पहिलो आम निर्वाचन थियो। त्यसले गर्दा उक्त आम निर्वाचनमा असाध्यै उत्साहपूर्व रूपमा चाहिँ नागरिकहरू सहभागी हुने, राजनीतिक दलहरू सहभागी हुने, आफ्नो एजेन्डा लिएर जाने लगायतका कुराहरू भइरहेको थियो। त्यो बेलामा नागरिकको चासो पनि असाध्यै धेरै थियो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ राजनीतिक दलहरूको चुनावी अभियान, घर दैलो, आमसभा अनि प्रत्यक्ष सम्पर्क चाहिँ असाध्यै उच्च रहेको देखिन्थ्यो। अनि त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा चाहिँ आयोगको तयारी पनि चुस्त थियो, सुरक्षा व्यवस्था पनि अलिकति मजबुत थियो र मतदाताप्रति, मतदानप्रति त्यो मतदाताहरूको भरोसा पनि असाध्यै बलियो भएको चाहिँ हामी देख्छौँ। 79मा हामी आएर हेर्छौँ भनेदेखि चाहिँ 79मा 74को भन्दा अलिकति तुलनात्मक रूपमा उत्साह त कम थियो, तर नागरिकहरूको एउटा त्यो औपचारिक सहभागिता निर्वाचनमा भने 5 वर्षपछि आएको निर्वाचनमा एउटा तहको सहभागिता र त्यसमा माहौल चाहिँ तातेको हामी यो 2 महिनाकै अवधिको कुरा गर्छौँ भने त्यो पाउँथ्यौँ। र यो खास गरी त्यो बेलामा एउटा अलिकति चाहिँ राजनीतिक दलहरूको गठबन्धनको कारणले मतदाताहरूमा केही अन्यलता त देखिन्थ्यो, तर यो घर दैलो कार्यक्रमदेखि लिएर नागरिकहरूकोमा राजनीतिक दलहरू पुग्ने अवस्था असाध्यै त्यो मजबुत रहेको हामी पाउँथ्यौँ। तर अहिले 82 साल जुन फागुन 21 गते आउँदै गरेको निर्वाचनमा चाहिँ त्यो तहको माहौल आजसम्म बन्न सकेको छैन विगतका चुनावहरूको तुलनामा। त्यसको पछाडिको केही कारणहरू चाहिँ देखिन्छ। किन माहौल बनेन भन्यौँ भनेदेखि चाहिँ अब अहिले पनि राजनीतिक दलहरू नागरिकसम्म, मतदाता समक्ष पुग्नै सकेका छैनन्। केही अपवाद दलहरू बाहेक तल्लो तहमा नागरिकहरूको तहमा पुगेर आफ्ना एजेन्डाहरू लैजाने, आफ्नो विचारहरू लैजाने, आफ्नो उम्मेदवारहरूको बारेमा लैजाने, उम्मेदवार छनौट गर्ने एउटा त्यो सारा जुन राजनीतिक एउटा माहौल हुन्छ त्यो माहौल नै बन्न सकेको छैन। त्यसको पछाडिको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ यो संवैधानिक जुन बहस छ कि अहिले सर्वोच्च अदालतमा परिरहेको रिट, अदालतले त्यो विवाद टुङ्गो नलगाइदिएपछि यो निर्वाचन हुन्छ कि पुनर्स्थापना हुन्छ भन्नेमै आम नागरिकहरू, आम मतदाताहरूमा अहिले पनि अन्यलता देखिन्छ। दोस्रो भनेको चाहिँ यो पोलिटिकल डायलग जुन तहमा हुनुपर्ने हो, सर्वपक्षीय संवाद र राष्ट्रिय राजनीतिक एउटा सहमति किसिमको निर्वाचनमा जाने एउटा आम सहमति त्यो कम देखिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो विश्वसनीय किसिमको सुरक्षा व्यवस्था र हतियारको व्यवस्थापन, जुन खास गरी जेनजी आन्दोलन, जेनजी विद्रोहको क्रममा चाहिँ लुटिएका हतियार र त्यहाँबाट फरार रहेका कैदीबन्दीहरू नै को व्यवस्था गर्न नसकेको कारणले गर्दा पनि सुरक्षामा पनि अझै थ्रेट छ भन्ने इभन राजनीतिक दलहरू र सरकार स्वयं पनि यसमा विश्वस्त पार्न स्वयंले पनि विश्वस्त पार्न नसकिरहेको अवस्था चाहिँ हामी देख्छौँ।
अर्को एउटा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने परिवर्तनको माग सम्बोधन हुने जुन सुनिश्चितता हुन्छ नि, भनौँ न अहिले निर्वाचनमा त जाने कुनै दलको चाहिँ बहुमत आउँछ आउँदैन, आएन भनेदेखि चाहिँ जुन जेनजी विद्रोहको क्रममा भएका मागहरू र ती सवालहरू कसरी चाहिँ भोलि संस्थागत हुन्छ, कसरी चाहिँ त्यो संवैधानिक रूपमा चाहिँ सुधार हुन्छ भन्ने कुराको सुनिश्चितता पनि नभइसकेको कारणले गर्दा हुन सक्छ। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा मलाई लागेको चाहिँ के हो भने राजनीतिक दलहरूको सङ्गठनात्मक तयारी चाहिँ अहिले असाध्यै कमजोर छ। त्यसको पछाडि धेरै कारणहरू छन्। अधिकांश राजनीतिक दलहरू आन्तरिक खिचलोमा फसिरहेका छन्। नयाँ भनिएका राजनीतिक दलहरूको नयाँ किसिमका खिचलो छ। मिल्यौँ हामी भनेर एउटा किसिमले समानुपातिक सूची बुझाइसकेकाले अब हामी फेरि मिलेनौँ अर्को बुझाउँछौँ भनेर त्यही दलको कुनै एउटा नेताको अर्को पार्टी गइरहेको भन्ने समाचारहरू सार्वजनिक भइरहेका छन्। यस्ता यावत कुराहरूले गर्दा चाहिँ अहिलेको चुनावी माहौल विगतको जस्तो तात्न सकेको छैन भन्ने लाग्छ मलाई।
हजुर, यो यहाँले यति भनिरहँदाखेरि यो वास्तविकता नै हो होइन। निर्वाचन आयोगका प्रतिनिधिसँग हामीले यहाँसँग भन्दा अघिल्लो संवादमा कुराकानी गर्दाखेरि पनि केही खालको कन्फ्युजन भएको देखियो, तर सरकार भने एक रटान मात्र लगाइरहेछ, एक फागुन 21 फागुन 21 भनेर। किन सरकारले पनि प्रश्न भन्न सकेको छैन यदि माहौल यो भयो भने यो विकल्पमा जान सक्छ भनेर? अवस्था यो आउनुको कारणबारे।
अब फागुन 21मा खास गरी अहिलेको सरकार गठनको पृष्ठभूमि हेर्छौँ भने फागुन 21 को निर्वाचन गर्ने प्रयोजनको लागि मात्रै गठन भएको र सम्माननीय राष्ट्रपतिज्यूले जुन यो अहिलेको सरकार गठन गर्ने बेलामा चाहिँ त्यही म्यान्डेट दिएर सरकार गठन गर्नुभएको एउटा पृष्ठभूमिमा हेर्छौँ भने यो सरकारको एउटा मात्रै एजेन्डा, अरू धेरै कुरा त दोस्रो भए, पहिलो एजेन्डा भनेको, पहिलो जिम्मेवारी र दायित्व भनेको फागुन 21 को निर्वाचन हो भन्ने देखिन्छ। सम्भवतः त्यही कारणले नै सरकारले फागुन 21 को निर्वाचनको रटान लगाइरहेको हो। तर त्योभन्दा अगाडि गर्नुपर्ने तयारी, एउटा सानो उदाहरण भनौँ, राजनीतिक दलहरूसँगको सर्वपक्षीय सर्वदलीय छलफलको त सरकारले सुरुवात गरेकै 15-20 दिन पनि भएको छैन घनीभूत रूपमा। त्यो त हामीले धेरै समय त त्यो आरोप प्रत्यारोपमा खेर फालिरहेका छौँ। त्यो बेलामै अलि यो सरकार गठन हुने बित्तिकै नै त्यो किसिमको एउटा राजनीतिक सर्वपक्षीय सर्वदलीय छलफल सुरुवात गरेको भएदेखि चाहिँ अर्को किसिमको माहौल बन्न सक्थ्यो जस्तो लाग्छ एउटा। दोस्रो मलाई के लाग्छ भनेदेखि निर्वाचन आयोग स्वयंले पनि यो मतदाता शिक्षा र नागरिक शिक्षा त विगतको जुन हामीले अघि भनेको 74 र 79 को निर्वाचनमा हामी हेर्छौँ भने 3-4 महिना अगाडिदेखि नै यो निर्वाचन नागरिक शिक्षा र मतदाता शिक्षा चाहिँ निर्वाचनको क्रममा सुरु गरिसकेको थियो। अहिले त्यो खालको मतदाता शिक्षा पनि पुग्न सकेको, नागरिक शिक्षा पनि तल्लो तहमा पुग्न सकेको छैन।
यो मतदाता शिक्षा त हिजो निर्वाचन आयोगकै प्रतिनिधिसँग कुराकानी गर्दै म यसलाई जोडिहाल्छु। मतदाता शिक्षाको सन्दर्भ हेर्दाखेरि विदेशी लगानी नआएको र स्वदेशी खर्चले नै गर्नुपर्ने भएको निकै नै न्यून रकममा गर्नुपर्ने बाध्यता भन्ने निर्वाचन आयोगले प्रश्न बनाइसकेको छ होइन। यसमा दोहोरेर नजाउँ।
हजुर,
अब अर्को एउटा गम्भीर विषयतर्फ लागू, गम्भीर भन्दा पनि एउटा संवेदनशील विषयमा गाईको कुरा के भइरहेछ भनेदेखि अब नेपालमा जुन कानुन रूपमा भन्दा पनि दलहरूको सबै पक्षीय सहमतिमा एउटा खालको निष्कर्षमा निकाल्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भन्ने माहौल हेर्दाखेरि चाहिँ एक दुई महिना चुनाव तन्काउने हो कि भन्ने खालको गाईगुई छ। यो कुरा यदि भएको खण्डमा चाहिँ यो कुरालाई कसरी हेर्न सकिन्छ?
वास्तवमा हामीले अहिले मलाई लागेको चाहिँ फागुन 21 को निर्वाचन जुन छ, फागुन 21मा केही कुराहरू अलिकति असहज छन्। जस्तो फागुन 21 को समय भनेको हाम्रो हिमाली क्षेत्रमा निर्वाचन हुन सक्ने अवस्था असाध्यै कम देखिन्छ, किनकि त्यहाँ फागुन 21 भन्दा अगाडि नै हामीले बन्दोबस्तीका सामानहरू, निर्वाचनका सामग्रीहरू पुर्याउनुपर्छ, चुनावी प्रचार प्रसार गर्नुपर्ने छ। ती सबै कुरा गर्नलाई अहिले चाहिँ हिमाली क्षेत्रमा हिउँ परिसकेको वा पर्न लागिरहेको र त्यहाँबाट मानिसहरू चाहिँ मतदाताहरू चाहिँ तल झरिरहनु भएको तल्लो भेगमा, त्यो स्थितिमा हामी हेर्छौँ भने फागुन 21मै हिमाली क्षेत्रमा निर्वाचन हुन सक्ने स्थिति चाहिँ निकै कम छ। वास्तवमा यी सबै कुराहरूलाई हेर्छौँ भनेदेखि निर्वाचनलाई एक महिना 2 महिना भनौँ न, अहिलेसम्मको चैत 28सम्म निर्वाचन भएको छ, नत्र वैशाख वा जेठमा मात्रै निर्वाचन भएको इतिहास देखिन्छ। त्यसलाई लम्ब्याउँदाखेरि नराम्रो हुन्छ भन्ने त मलाई व्यक्तिगत रूपमा लाग्दैन, तर फागुन 21 को डेलाई चाहिँ, दिनलाई चाहिँ हामीले निर्वाचनको सुरुवात हुने एउटा दिनको रूपमा त लिनुपर्छ होला, नत्र संवैधानिक अर्को किसिमको सङ्कट आउन सक्छ। किनकि फागुन 21 को दिन तोकेरै सम्माननीय राष्ट्रपतिज्यूले अहिलेको सरकार गठन गर्नुभएको छ र यो सरकारको जिम्मेवारी पनि फागुन 21 हो। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो किसिमले पछाडि जान सक्ने सम्भावना चाहिँ अरू कारणहरूको अलावा हाम्रो अहिलेको वातावरण जुन छ, हाम्रो यो मौसम जुन छ, यो कारणले पनि फागुन 21 मै पुरै क्षेत्रको निर्वाचन हुन सक्छ भन्ने चाहिँ मलाई चाहिँ अहिलेको अवस्थामा लाग्दैन।
यहाँको अर्थ केही चरणमा चुनाव गर्दाखेरि चाहिँ यता संवैधानिक सङ्कट पनि टर्ने, चुनाव पनि हुने भन्न खोज्नु भएको हो?
मलाई त्यो लाग्छ। फागुन 21मा पनि निर्वाचन सुरुवात गर्ने, केही केही ठाउँहरूमा त्यसको निर्वाचन गर्ने र त्यसपछि हामीले चाहिँ एउटा निश्चित अवधिपछि दोस्रो चरणमा चाहिँ हिमाली क्षेत्र र जहाँ चाहिँ अलिकति संवेदनशील ठाउँहरू छन् यस्तो, त्यसमा हामीले दोस्रो चरणमा गऱ्यौँ भने पनि त्यसले चाहिँ नराम्रो अर्थ राख्दैन, किनभने हामी एउटा विषम परिस्थितिमा छौँ। यो विषम परिस्थिति हामीले हाम्रा छिमेकी राष्ट्रहरूमा भएको अवस्थालाई पनि हामीले हेर्छौँ भने धेरै लामो समयसम्म निर्वाचन हुन नसकिरहेको छ। हामी त 6 महिनाभित्र निर्वाचन सुरुवात गरेर 9 महिनाभित्र वा 8 महिनाभित्र हामीले निर्वाचनको सम्पूर्ण निर्वाचन सम्पन्न गरेर लोकतान्त्रिक तौरबाट राजनीतिक दलहरूलाई सत्ता हस्तान्तरण गर्नु भनेको यो एउटा विषम परिस्थिति पछिको अवस्थामा त्यति अस्वाभाविक होइन। हाम्रो 62-63 को आन्दोलनपछि हामीले हेर्छौँ भने त्यसै गरी त्यहाँ पनि निकै समय लागेको छ। 64 सालको चैतमा आएर मात्रै निर्वाचन भएको छ। एउटा परिवर्तनपछि 6 महिनामै निर्वाचन भइहालेन भने पनि त्यसले चाहिँ त्यति ठुलो असर ल्याउने होइन, त्यसलाई अलिकति लम्ब्याउन सकिन्छ। जसले गर्दा एउटा यसमा निर्वाचनमा सबैभन्दा ठुलो कुरा के छ भनेदेखि निर्वाचनमा अन्तर्राष्ट्रिय वैधता पनि एकदमै महत्त्वपूर्ण हुन्छ। यो वैधता प्राप्त गर्ने गरी निर्वाचन गर्नुपर्ने हुन्छ र नागरिक विश्वास पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। नागरिकको सहभागिताको सुनिश्चितता गर्ने एउटा अर्को महत्त्वपूर्ण पाटो हो। ती दुईवटा कुरालाई हामीले चाहिँ नजरअन्दाज गरेर निर्वाचन मात्रै गर्यौँ भनेदेखि त्यसको वैधता र नागरिकको विश्वास चाहिँ गुम्यो भनेदेखि फेरि त्यसले पार्ने असर चाहिँ भिन्न किसिमको हुन्छ। त्यही कारणले गर्दा हामीले यसमा चाहिँ एकदम हामीले भनौँ न सर्वपक्षीय एउटा किसिमको सहमति गरेर यो कुरा गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
यहाँले अझ विस्तृतमा बताइदिन मिल्छ के आधारमा चाहिँ कसरी गर्न सकिन्छ, कुनै अध्ययन अथवा यहाँको आफ्नो व्यक्तिगत अध्ययन हो, कसरी चाहिँ स्टेप वाइज गर्न सकिने भनेर आधार यहाँले चाहिँ बनाउनु भएको हो?
जस्तो मलाई के लाग्छ भने फागुन 21 को निर्वाचनमा दुईवटा कुरा हामीले हेरौँ। एउटा चाहिँ हाम्रो तयारीको हिसाबले हेरौँ। निर्वाचन आयोग तयारी त गरिरहेको छ तर सुस्त छ होइन। यो सुस्तताले मलाई लाग्छ 2 महिनामा तयारी पुरा गर्न सक्छ होला। यद्यपि आजकै स्थितिमा हेर्छौँ भने यो सुस्तता चाहिँ विगतको 79 र 74कै मात्रै तुलना गर्छौँ भनेदेखि यो चाहिँ निकै कम छ। यो तयारीले फागुन 21 मा देशभरि एउटै मितिमा निर्वाचन हुन सक्छ भन्ने देखिँदैन। अब दोस्रो कुरा के देखिन्छ भनेदेखि अहिले पनि सुरक्षा चुनौती असाध्यै महत्त्वपूर्ण हो र यो सुरक्षा चुनौती चाहिँ जोखिमयुक्त नै छ, किनभने लुटेका हतियारहरू अहिले पनि बाहिरै छन् अनि कैदीबन्दीहरू बाहिर नै रहेको अवस्था छ। यो स्थितिमा सर्वपक्षीय एउटा किसिमको बुझाइ नबनाइकन र सुरक्षाको सुनिश्चितता नगरिकन चाहिँ हामी निर्वाचनमा गयौँ भने त्यसले ल्याउने असर फेरि अर्को किसिमको छ। यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ भने जो आन्दोलनकारी आन्दोलन गरेको जेनजी विद्रोह गरेको साथीहरू जो हुनुहुन्छ उहाँहरूमा पनि एउटा किसिमको निर्वाचनमै जानुपर्छ, जाने हो र निर्वाचनबाट नै हामी एउटा चाहिँ भोलिको दिनमा जुन हाम्रो परिवर्तन हो त्यसलाई हामी संस्थागत गर्छौँ भन्ने किसिमको बुझाइ नबनिसकेको अवस्था छ। त्यहीँ पनि दुईवटा समूह छ, एउटा निर्वाचन गर्न दिने, एउटा निर्वाचन गर्न नदिने भन्ने तहमा अहिले पनि आइरहेको छ। राजनीतिक दल स्वयंभित्र पनि वास्तवमा निर्वाचनमा जानको लागि जुन किसिमको तयारी हुनुपर्ने हो, एउटा खास गरी नेकपा भन्ने राजनीतिक दल जो चाहिँ विभिन्न सानो घटकहरू मिलेर एउटा दल बनेको छ, त्यो बाहेक अरू दलहरू चाहिँ चुनावी हिसाबले सभा गर्नै सकिरहेको छैनन्, गर्नै अगाडि बढिरहेको छैनन् र सरकार स्वयंले पनि यो कुरालाई धेरै जुन सुनिश्चितता प्रदान गर्न सकिरहेको छैन। समग्रमा हामी हेर्छौँ भनेदेखि यी अनि नागरिकमा पनि एउटा किसिमको भय चाहिँ अझै पनि रहिरहेको देखिन्छ। मैले यो बिचमा केही ठाउँहरू खास गरी सुदूरपश्चिम, मधेस लगायतको ठाउँहरूमा भ्रमण गर्ने मौका पाएको थिएँ। त्यहाँको नागरिकहरूमा अहिले पनि त्यो एक किसिमको चाहिँ भय र त्रास चाहिँ बाँकी नै छ। यो समग्रमा हेर्दाखेरि फागुन 21 को दिनलाई चाहिँ हामीले सर्टेन ठाउँहरूमा निर्वाचन गर्ने, जस्तो त्यसलाई चाहिँ 7वटा प्रदेशको निश्चित ठाउँहरूमा निर्वाचन गर्ने र त्यसको दोस्रो चरण चाहिँ वैशाखको निश्चित कुनै दिनमा वा चैतको अन्तिममा कुनै एउटा समय सर्वपक्षीय, त्यो यही नै दिन नभनौँ, सर्वपक्षीय र सर्वदलीय एउटा सहमति बनाएर अहिलेकै सरकारले त्यो कुरा गर्नको लागि अलिकति समय थपेर हामी अगाडि गयौँ भनेदेखि त्यसले एउटा चाहिँ निर्वाचनको अन्तर्राष्ट्रिय वैधताको लागि पनि त्यो महत्त्वपूर्ण हुन्छ र अर्को चाहिँ नागरिकको विश्वास जित्दै खास गरी नागरिकको निर्वाचनमा सहभागितालाई प्रवर्धन गर्ने कुरामा पनि यसले सहयोग नै पुर्याउँछ र सुरक्षा व्यवस्थालाई अलिकति चुस्त बनाउन पनि यसले सरकारले अलिकति प्रोएक्टिभली त्यो कैदीबन्दी र हतियारलाई चाहिँ जुन भनौँ न समात्ने एउटा खालको माहौल बनायो भनेदेखि चाहिँ त्यसले सहज बनाउँछ। तर यसो भन्दैमा निर्वाचन पर्छ भन्ने मेरो आशय होइन। फागुन 21मै यी सबै कुराहरू सुनिश्चित हुन सक्ने आधारहरू हामीसँग हुन्छन् भनेदेखि फागुन 21मा निर्वाचन गर्न सकिन्छ। तर निर्वाचन गर्ने भनेको फगत मतदान गर्ने मात्रै कुरा होइन, त्यहाँ गएर भोट कास्ट गर्ने कुरा मात्रै होइन, त्यो भनेको आम नागरिकहरूको विश्वास जित्ने कुरा पनि हो। नागरिकले आफ्ना अपेक्षाहरू चाहिँ यो निर्वाचनबाट पुरा हुन सक्छ भनेर एउटा विश्वास गर्ने एउटा पर्व पनि हो निर्वाचन भनेको। र सबैलाई आफूले चाहिँ निर्वाचनमा विजय प्राप्त गर्छु भन्ने विश्वाससहित चुनावमा जान सक्ने एउटा अवस्था पनि हो। यो सबै कुराहरू यदि हामीले फागुन 21मा सुनिश्चित गर्न सक्छौँ भने त यो निर्वाचन त्यही दिन गर्न सकिन्छ।
हजुर,
तर अहिलेको अवस्था हेर्दा जुन आजको 60 दिनभित्र निर्वाचन हुने अवस्था छ, यो कुराहरूमा चाहिँ हामी हेर्छौँ भने त्यति विश्वस्त हुन सक्ने अवस्था चाहिँ आज देखिँदैन।
यहाँले अघि उल्लेख गर्नुभएको जस्तै सुरक्षाकै सन्दर्भ हेर्दाखेरि निश्चित केही एउटा दुईवटा दलले मात्रै हो सुरक्षाको प्रबन्धन नभएको हुनाले चाहिँ निर्वाचनप्रति आशंका बनेर आएको। तर सुरक्षाकै कुरा हेर्दाखेरि सरकारको तर्फबाट हिजो मात्रै एउटा समाचार आएको छ, 80,000 नेपाली सेना तैनात गरिने होइन, सुरक्षाको 3वटा घेरा हुन्छन् लगायतका कुराहरू हेर्दाखेरि सुरक्षाको एउटा दलहरूको वास्तविक अर्थ चाहिँ पुरानो दलहरूको सत्ता पलट हुन सक्ने आधार जोखिम देखेर नै सुरक्षालाई एउटा बहाना बनाएको हो कि भन्ने खालको गाईगुई पनि चलिरहेको छ है बजारतिर।
सुरक्षा भन्ने कुरा चाहिँ कस्तो हो रमेशजी भने संसारमा सबैभन्दा धेरै मर्डर हुने, एकै दिनमा सबैभन्दा धेरै मर्डर हुने सिटी भनेको न्युयोर्क हो। तर सबैभन्दा बढी सुरक्षित मान्छेले न्युयोर्कमै महसुस गर्छन्। त्यही भएर सुरक्षा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको त्यो के हो भनेदेखि आफ्नो महसुस गर्ने, आम नागरिकले, राजनीतिक दलले सबैले महसुस गर्ने कुरा हो। यहाँ सेना परिचालन गर्ने बित्तिकै र प्रहरी परिचालन गर्ने बित्तिकै सुरक्षा हुन्छ भन्ने होइन। हामीले त्यो अस्ति भदौ 24मै हामीले धेरै कुरा देखिसकेका छौँ। सुरक्षा निकाय परिचालन गर्ने बित्तिकै धेरै सबै कुराहरू सुरक्षित हुन्छ भन्ने होइन। सुरक्षा भनेको महसुस गराउने कुरा हो। तपाईँले सिकागो हेर्नुहुन्छ भने अमेरिकाको, वा तपाईँले न्युयोर्क हेर्नुहुन्छ भने त्यहाँ सबैभन्दा धेरै गोलीकाण्ड हरेक दिन चलिरहेको हुन्छ, तर मान्छेहरू त्यहाँ सुरक्षित महसुस गर्छन्। त्यो गोलीकाण्ड चल्नु, गोली चल्नु र सुरक्षित महसुस गर्नु भिन्न भिन्न कुरा हुन्। त्यही भएर यहाँ पनि सेना परिचालन गर्नु, प्रहरी परिचालन गर्नु, सशस्त्र परिचालन गर्नु र आम मतदाताले सुरक्षाको महसुस गर्नु भिन्न कुरा हो। त्यही भएर यो सुरक्षाको महसुस नभइकन जतिसुकै सुरक्षाकर्मी परिचालन गरे पनि सुरक्षा चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन।
अर्को विषय पनि बाँकी थियो, जस्तै दलहरू आफ्नो सत्ता पलट हुने डरहरू देखेर पनि चुनावप्रति अलिकति जान नसकेको कि भन्ने खालको गाईगुईको कुरा गरेको थिएँ मैले।
त्यो पाटो चाहिँ छ, किनभने पुराना भनिएका राजनीतिक दल, हुन त म राजनीतिक दललाई पुराना नयाँ भन्दिनँ, अहिले बुझ्न सजिलो भएको कारणले भनेको कि एउटा किसिमको राजनीतिक दल जुन पछिल्लो समय गठन भएका राजनीतिक दलहरू र केही व्यक्तिहरू, खास गरी सामाजिक सञ्जालमा असाध्यै पपुलर भएका बालेन जस्ता व्यक्तिहरू मिलेर एउटा नयाँ पार्टीमा सङ्गठित हुनुभएको छ र त्यो चाहिँ परिवर्तनको संवाहक दल हो भन्ने एउटा किसिमको बुझाइ चाहिँ आम नागरिकहरूमा पुर्याइरहेको छ। र पुराना भनिएका राजनीतिक दलहरू, खास गरी लामो इतिहास भएका राजनीतिक दलहरू चाहिँ अहिले आफ्नो आन्तरिक विवादमा र आन्तरिक झमेलामा फसिरहेको, किचलोमा फसिरहेको र लिएर जाने एजेन्डा पनि खासमा बलियो नभइसकेको, प्रभावकारी एजेन्डाहरू, परिवर्तनका सुनिश्चितता गर्ने किसिमका एजेन्डा ती दलसँग नभएको कारणले एउटा पोसिबिलिटी यो हो, अहिले फागुन 21मा अलिकति हेर्न सकियो भने ठिक हुन्छ कि भन्ने एउटा त्यो किसिमले हेर्न सकिन्छ। तर नयाँ भनिएकै राजनीतिक दलभित्रको किचलो पनि कम देखिँदैन। त्यही भएर मलाई लाग्छ राजनीतिक दलहरूको किचलो हुँदाहुँदै पनि एकदम प्रभावकारी किसिमले निर्वाचनको माहौल भएर निर्वाचनमा गएको हामीसँग इतिहास छ। जस्तो 64 सालको निर्वाचनमा हेर्छौँ भनेदेखि त्यो बेलामा खास गरी यो नेकपा माओवादीले ठुलो शक्ति बन्दैछ भन्ने थाहा हुँदाहुँदै पनि त्यो बेलाका पुराना राजनीतिक दलहरूले निर्वाचनमा चाहिँ जसरी जाने जुन किसिमको अवस्था आए पनि हामी त्यसलाई स्वीकार्छौँ भनेर गएको इतिहास छ हामीसँग। त्यो बारेमा पहिल्यै सार्वजनिक भइसकेको, तर पछि निर्वाचनपछि करिब करिब त्यस्तै अवस्था देखिएको। त्यही भएर मलाई एउटा के लाग्छ भनेदेखि यो एउटा कारण हो, तर प्रमुख कारण चाहिँ होइन भन्ने लाग्छ मलाई।
हजुर, अब यसको मतलब चाहिँ अघि यहाँले भने जस्तै चुनावको मिति सुरुमा एक क्षण कहीँ गरेर केही सार्यो भनेदेखि नयाँलाई अथवा पुरानो नयाँ शक्तिहरूलाई पुरानो शक्तिलाई सबैलाई अनुकूल हुने समय मिल्न सक्छ भन्ने खालको। कृपया छोटकरीमा भन्नु होला, हामी ब्रेकमा जाने बेला भयो, हो वा होइन?
हजुर, मलाई त्यही नै लाग्छ। खास गरी अहिले निर्वाचनको कुरा हेर्छौँ भनेदेखि यो तल्लो तहको अघि हामीले कुरा गऱ्यौँ, माथिल्लो तहमा पनि धेरै जसो खास गरी यो निर्वाचनको घोषणापत्र तयार गर्ने लगायतका अरू कुराहरूमा कुनै पनि राजनीतिक दलले सिरियसली काम सुरु गरेको देखिँदैन। विगतमा चाहिँ समानुपातिकको बन्द सूची बुझाउनुभन्दा अगाडि नै यो माहौल बनिसकेको हुन्थ्यो। त्यही कारणले गर्दा खास गरी मलाई के लाग्छ भने निर्वाचनको माहौल चाहिँ माथिल्लो तहदेखि तल्लो तहसम्म पनि अब विगतको किसिमले चाहिँ नबनिसकेको अवस्थामा फागुन 21 को निर्वाचनमा चाहिँ हामी नसार्ने, फागुन 21 मा जुन जुन ठाउँमा सम्भव हुन्छ निश्चित ठाउँमा त्यो डे मार्क गर्ने गरी निर्वाचन गर्ने र त्यसपछि चाहिँ हाम्रो अनुकूलतामा सर्टेन टाइम वातावरणलाई पनि हेरौँ, त्यो बेलाको वेदरलाई पनि हामीले हेरौँ, अनि अलिकति सुरक्षाको कुरालाई पनि हेरौँ, त्यसपछि त्यो बेलासम्म सर्वपक्षीय संवाद र राष्ट्रिय राजनीतिक सहमतिको पनि आधार तय गरौँ, विश्वसनीय सुरक्षा व्यवस्था र हतियार व्यवस्थापनको पनि काम गरेर हामी चाहिँ नागरिकको विश्वास जित्दै हामीले त्यसपछि सर्टेन टाइम 1 महिना, 15 दिन, 20 दिन, 25 दिन, 1.5 महिना पछि चाहिँ दोस्रो तहको चरणको निर्वाचन गरेर हामी अगाडि बढ्यौँ भने त्यसले चाहिँ समग्रमा चाहिँ निर्वाचनको एउटा वैधता र नागरिकको विश्वास जित्नको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो।
हजुर, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी आसन्न निर्वाचनको मिति फेरबदल गर्न हुन सक्छ भन्ने खालको गाईगोई चलिराख्दाखेरि यो विषयलाई कसरी व्यवहारिक रूपमा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हाम्रो छलफल केन्द्रित छौँ र यसका लागि हामीले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक एवं भ्रष्टाचार एवं सुशासन मामिलामा कलम चलाउँदै आएका प्राध्यापक डाक्टर दिपेश घिमिरेसँग संवाद गर्दैछौँ। डाक्टर घिमिरे, स्वागत छ यहाँलाई कार्यक्रममा। फेरि
हस् हस्।
हामी यही सेरोफेरो कुरा गर्दाखेरि फागुन 21 मा हेर्दाखेरि त अब तराई क्षेत्रमा त्यही मिति आसपास अब राम्रै पर्व होइन, होलीको पनि उत्साह रहेछ, त्यसले पनि प्रभाव पार्ला कि भन्ने कुराहरू पनि अघि ब्रेक अगाडि यहाँले भनेको कुरालाई अलिकति तर्कपूर्ण भन्न सकिने आधार पनि रहेछ होइन?
हजुर, फागुन 19 गते चाहिँ होली पर्व छ। मधेसको अब सबैभन्दा तराई मधेसको चाहिँ महत्त्वपूर्ण पर्व मध्येको एउटा चाहिँ होली हो। 19मा होली पर्व हुन्छ र 21मा निर्वाचन भनिसकेपछि त्यसले के असर पार्न सक्छ कि यो एङ्गलबाट पनि हेर्नुपर्छ भन्ने लाग्छ। हजुर।
हजुर, केही श्रोताहरूले प्रश्न टिप्नु भएको छ, हामीसँग जम्माजम्मी 3 देखि 4 मिनटको समय बाँकी छ, त्यही भएर अति सारांशमा यहाँको जवाफ हामी चाहन्छौँ। सुनसरी इटहरीबाट सोध्नु भएको छ बालकुमार बिरहीले हाम्रो भाइबर नम्बरमा, निर्वाचन आयोगमा जुन पनि पर्न सक्ने राजनीतिक छायाले निर्वाचनको परिणामलाई असर गर्छ कि गर्न दिनुहोला, यो आगामी निर्वाचनमा जनताले कुन अपेक्षाका साथ मतदान गर्ने भनेर सोध्नु भएको छ।
वास्तवमा बालकुमारजीले भन्नुभएको जस्तो राजनीतिक छाया जुन निर्वाचन आयोगमा पर्न सक्छ कि भन्ने एउटा कुरा त हो, तर हाम्रो विगतको अभ्यासहरू हेर्छौँ भनेदेखि चाहिँ हाम्रा संवैधानिक आयोगहरूमा नियुक्ति गर्ने प्रक्रियामा केही बहसहरू हुनु जरुरी छ। तर विगतदेखि नै हामी हेर्छौँ भने निर्वाचन आयोगले स्वच्छ र निष्पक्ष निर्वाचन गरेको इतिहास छ। त्यही भएर हामीले निर्वाचन आयोग स्वयंलाई चाहिँ यो प्रश्नको घेराभित्र नराख्दा पनि अहिले हुन्छ भन्ने लाग्छ। विगतदेखि हेर्दा योपल्ट त अब हामी पछि मात्रै भन्न सक्छौँ, तर यति भन्न सक्छौँ कि अहिले जो हुनुभएको हाम्रो कार्यवाहक प्रमुख आयुक्त र आयुक्तज्यूहरू जो विगतको पनि निर्वाचन सम्पन्न गराउनु भएको एउटा अनुभवी व्यक्ति हुनुहुन्छ, त्यसले गर्दा यो राजनीतिक छाया नै चाहिँ नपर्ला वा त्यसले एउटा त्यो अवस्था चाहिँ नआउला भन्न चाहिँ सक्छौँ हामी।
युवराज मिश्रले युएईबाट सोध्नु भएको छ, खास गरी लोकतन्त्रको पहरेदार नेपाली कङ्ग्रेस चुनावभन्दा पनि पार्टीको महाधिवेशन कसरी गर्ने भनेर लागेको छ, सबैभन्दा ठुलो दल नै चुनावमा खुलेर भाग लिने वातावरण बनिरहेको देखिँदैन भनेर चाहिँ यसरी चुनाव गर्दा राजनीतिक दलको सरकारको र निर्वाचन आयोगको तयारी राम्रो हुने थियो होला भनेर खालको उहाँले प्रश्न सोध्नु भएको छ।
हजुर, वास्तवमा यहाँले भन्नुभएको जस्तै सम्पूर्ण राजनीतिक दलहरू नै लोकतन्त्रको पहरेदार हुन्। लोकतन्त्रकै जगमा बहुलवादी र बहुदलीय व्यवस्थामा राजनीतिक दलहरूको इमर्ज हुने हो, स्थापना हुने हो। सम्पूर्ण राजनीतिक दलहरू लोकतन्त्रको पहरेदार हुन् र सबै राजनीतिक दलहरूले खुलेर निर्वाचनमा जाने वातावरण सहित जान सक्यौँ भने चाहिँ त्यो निर्वाचन महोत्सव जस्तो हुन्छ, नत्र चाहिँ एउटा बाध्यता जस्तो हुन्छ। त्यही कारणले हेर्दा चाहिँ यी राजनीतिक दलहरूको आन्तरिक विवादहरू हुन् भन्ने जस्तो लाग्छ। तर नेपालका सबै समस्याहरूको जरोमा गएर हेर्छौँ भने चाहिँ राजनीतिक दलहरूको आन्तरिक किचलो नै हाम्रो देशको सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण अवस्था निम्त्याउने घटनाक्रमहरू बनेका छन्। आजसम्म 2000 15 सालदेखि अहिलेसम्मको इतिहास हेर्छौँ भने। त्यही भएर म यहाँको भनाइसँग सहमत छु। लोकतन्त्रका पहरेदार भएका दलहरूलाई सबैलाई एउटा किसिमको आफ्नो विवाद टुङ्गो लगाएर निर्वाचनमा होमिने वातावरण बन्न सकेको भएदेखि चाहिँ त्यसले निर्वाचनलाई महोत्सवको रूपमा ल्याउँथ्यो होला भन्ने लाग्छ। तर अब एउटै दलको विवादलाई नटुङ्गाइकन निर्वाचनमा जाँदैनौँ भन्नु पनि आफैमा त्यति उपयुक्त चाहिँ हुँदैन। त्यही कारणले त्यो उनी सम्बन्धित राजनीतिक दलले आफ्नो विवादहरूलाई तत्काल टुङ्ग्याएर निर्वाचनमा जाने वातावरण बन्यो भने त्यसले राम्रो हुन्छ।
त्यसै गरी अन्य श्रोताहरू पनि हुनुहुन्छ हाम्रो फेसबुकमा, विराटनगरबाट उमेश रेग्मी, त्यसै गरी चाहिँ शिवकुमार थापा, त्यसै गरी सोनाम लामा गोल्ज्याङ, त्यसै गरी रामेश्वर भण्डारी, डोलराज पराजुली लगायत सोध्नु भएको छ। यो अहिलेको अवस्थामा अदालतले पनि ढिला गरिरहेछ यो पुनर्स्थापनाको पैसाला जुन एउटा मुद्दा परिरहेछ त्यो गर्नलाई, यसले पनि निर्वाचनको माहौल बनाउन ढिला गरिरहेको छ, यसलाई के गर्न सकिन्छ होला सल्टाउन भनेर सोध्नु भएको छ अथवा सहज बनाउन?
वास्तवमा सबैभन्दा महत्त्वपूर्ण कुरा 2051 सालको हामीले हेर्छौँ भने मध्यावधि घोषणा भयो। मध्यावधि घोषणा हुने बित्तिकै केही समयमा निर्वाचन सर्वोच्च अदालतले त्यो मध्यावधि चाहिँ जाने के अरे 48, 48, 49, 50, 50मा जस्तो लाग्छ होइन, त्यो जाने भन्यो। तर 51मा तत्कालै फैसला गरिदियो अदालतले र 51मा चाहिँ त्यो मनमोहन अधिकारी नेतृत्वको सरकारले 9 महिनामै जाने भनेको चाहिँ यो वैधानिक हुँदैन, संवैधानिक छैन, त्यही भएर जानु हुँदैन भनेर पनि फैसला गरिदियो। विगतको हामीले हेर्छौँ भने चाहिँ यो निर्वाचनको माहौल सुरुवात हुनुभन्दा अगाडि नै छोटो समयमै यो ठिक वा बेठिक, जाने वा नजाने त्यो चाहिँ टुङ्ग्याइदिएको छ। जस्तो अस्ति भर्खरै हामीले हेर्छौँ भनेदेखि त्यो बेला तत्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभएको विघटनलाई चाहिँ असंवैधानिक हो भनेर तत्कालै भनिदिएको छ। तर योपल्ट चाहिँ अदालतले पनि अलिकति लम्ब्याइदिएको कारणले गर्दा चाहिँ यो माहौल बन्ने कुरामा असर परिरहेको हो भन्ने मलाई पनि लाग्छ। र मलाई लाग्छ अब अदालतले यो छोटो समयमा तत्कालै यसलाई चाहिँ टुङ्ग्याइदिन सक्ने हो भनेदेखि चाहिँ यो माहौल बन्ने कुरामा चाहिँ फरक पर्थ्यो, यसले सकारात्मक प्रभाव पार्थ्यो भन्ने लाग्छ।
हजुर हजुर, हाम्रो कार्यक्रम घर्किसकेको छ, अन्त्यमा 30 सेकेन्ड जतिमा यहाँले केही भन्ने पनि बाँकी कुरा छन् भने राख्न सक्नुहुन्छ।
वास्तवमा मलाई लागेको चाहिँ यो निर्वाचनमा हामी हेर्छौँ भने 74मा हामीले निर्वाचनलाई उत्सव जसरी बनाएको थियौँ, 79मा निर्वाचनलाई एउटा कर्तव्य जसरी हामीले चाहिँ कार्यान्वयन गऱ्यौँ र एउटा माहौल बनाएर निर्वाचन सम्पन्न गऱ्यौँ। तर 82को अहिलेसम्मको अवस्था हेर्छौँ भने चाहिँ यो निर्वाचन औपचारिक प्रक्रिया मात्रै बन्ने हो कि भन्ने जोखिम देखिन्छ। यसलाई चाहिँ सुधार गरेर यो निर्वाचनलाई महोत्सव नै बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर दिपेश घिमिरे। हामीले उहाँसँग आगामी फागुन 21 गतेको निर्वाचनको लिएर सबैतिर अनिल भएको अवस्थामा समाधानको बाटो के हुन सक्छ भन्ने विषयमा केन्द्रित रही संवाद गऱ्यौँ। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।